विश्वव्यापी गरिबीलाई कम गर्नका लागि अमेरिकाले अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई दिने सहायता नै मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिएको छ। यसलाई एक थरी नेताहरूले विशुद्ध आर्थिक परियोजनाको रूपमा विश्लेषण गर्दै आएका छन्। अर्का थरी नेताहरूले अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा भएको तर्क गर्दै विरोध गरिरहेका छन्। यद्यपि नेपालले एमसीसीलाई स्वीकार गरिसकेको छ, काम पनि सुरु भइसकेको छ। मात्र यतिखेर संसदबाट पारित गराउने सन्दर्भमा बहसमा तातिएको हो। सरकारले संसदबाट पारित गर्ने अडानमा छ।
हाम्रो परराष्ट्र नीतिलाई गाइड गर्ने कुरामा एउटा कुरा, कुनै पनि नामको मिलिट्री एलायन्सको हामी सहयोगी बन्दैनौँ। एक, हाम्रो राष्ट्रियता, अखण्डता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा हुन्छौँ। हामी मानव अधिकारको पक्षमा दृढतापूर्वक उभिन्छौँ। हामी कुनै पनि विदेशी मुलुकसित हाम्रो राष्ट्रिय स्वाधीनतामा, स्वतन्त्रतामा, हाम्रो सार्वभौमिकतामा आँच पुग्ने हिसाबले सहयोग लिने नाममा त्यो कुरा गर्दैनौँ। तर कुनै पनि संस्था या कुनै पनि देशले सहयोग गरिरहँदा स्वाभाविक छ उसको केही पोलिटिकल इन्ट्रेस्टहरू त होलान्, त्यो इन्ट्रेस्टलाई हामी हेक्का चाहिँ राख्छौँ, तर हामीलाई आँच पुग्ने तहसम्म गयो भने हामी स्वीकार गर्दैनौँ।
होला न।
हाम्रो बेसिक कुरा यो हो भनिसकेपछि अरू धेरै कुराहरू यस्तो त्यस्तो भनेर किन भयो?
सरकारले संसदबाट पास गराउन चाहेको एमसीसीबारे नेकपाभित्र विवाद कायमै छ। स्थायी कमिटिले अमेरिकी सरकारसँग एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको स्पष्ट पार्न भनेको छ। तर सरकार इन्डो प्यासिफिक रणनीति एमसीसी नभएको भन्दै पारित गर्नुपर्ने पक्षमा छ। उपप्रधानमन्त्री पोखरेलले नेपाल कुनै सैन्य गठबन्धनको सहभागी र सहयोगी नहुने बताएका छन्। विकास निर्माणका लागि दाता राष्ट्रले गर्ने सहयोग राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सरकारले लिने उनको भनाइ छ।
हामी एउटा कुरा एमसीसीको कुरा गरिरहँदा कुनै पनि हामी मिलिट्री एलायन्समा सम्बन्धित हुन्नौँ, यो हाम्रो स्ट्यान्डिङ पोइन्ट हो।
जाँदैन।
हामी सैन्य गठबन्धनका सहयोगी हुन्नौँ। कुनै पनि नामको कुनै पनि हिसाबको सैन्य गठबन्धन हामीलाई स्वीकार्य छैन, त्यो गठबन्धनमा हामी जान्नौँ भनिसकेपछि जहाँसम्म विकास निर्माणको कुरा छ, दाता राष्ट्रले कुनै संस्थाले हामीलाई सहयोग गर्छ, ठिकै छ, अधिकतम रूपमा हाम्रो राष्ट्रिय स्वार्थमा आँच नपुग्ने हिसाबले हामीले लिन्छौँ।
नपुग्ने हिसाबले।
यो हाम्रो एउटा बेसिक अडान त त्यही हो।
सरकार र पार्टीबीच समन्वय नभएको टिप्पणी पनि हुने गरेको छ। एमसीसी विषय नयाँ होइन, सन् 2017मा तत्कालीन सरकारले सहमति गरेको विषय भएकोले यसबारेमा धेरै नकारात्मक बन्नुपर्ने आवश्यक छैन। राष्ट्रिय हितका लागि हो र सैन्य गतिविधिमा संलग्न नहुने हो भने सरकारले स्वीकार्नु गलत हुन सक्दैन। मूलत इन्डो प्यासिफिक होस् या बीआरआईका रणनीतिमा नेपालले लाभ के हुन्छ र नेपाल सबै शक्ति राष्ट्रहरूको प्रभावबाट अलग रहन सक्नुपर्छ। छिमेकी मुलुक हुन् या मित्र राष्ट्र हुन्, नेपालको आर्थिक र सामाजिक विकासका लागि दिइने सहायतालाई गलत टिप्पणी गर्नु पनि वाञ्छनीय नहुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।